बालेनको बारेमा किन ताली बजाइराखेको छन् भनेर ओलीजीलाई बेला बेला पिर पर्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। बालेनजीलाई किन ताली बजाउँछन् र तपाईँलाई किन गाली गरिरहेका छन्, यति मूल्याङ्कन त तपाईँले आफूले पनि गर्नुपर्छ नि त, यति त थाहा पाउनु पर्यो नि। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न। तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। मोदीले त्यही इबिजीको प्रतिवेदन बुझिराखेका छैनन्। तपाईँ अहिले मोदीसँग लड्नुपर्ने बेला छ। हाम्रो त्यो अधिकारको लागि त विश्व रङ्गमञ्चमा हाम्रो आफ्नो प्रभाव देखाउनु पर्ने बेला छ। यहाँ केही रणनीतिक रूपमा यो देशलाई अलिकति सुगम बनाउने गरी तपाईँले खेल खेल्नुपर्ने छ। तपाईँ किन बालेनसँग जुधेर त्यो रवि तपाईँले सबैलाई नेता बनाइराख्नु भएको छ। वास्तवमा केपी ओलीले नेता बनाउने, पहिला सीके राउतलाई पनि केपी ओलीले कराई कराइकन अनि पछि थुन्ने अनि पछि निकालेर फेरि हात मिलाउने, उहाँलाई नेता बनाएको पनि केपी ओलीले। रवि लामिछानेलाई यो केटो अमेरिकाबाट आएको केटो भनी भनिकन त्यो उसलाई नेता बनाउनु। अब अहिले बालेनलाई फेरि जबरजस्ती नेता बनाइराख्नु भएको छ।
अब रविजी मुसु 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 त्यसै हाँसिया छ। यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले, कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइन्ट किन्ने कि उसको खुस।
उहाँलाई के मात्रै भन्छु भने त्यो बालेनले अस्ति बोर्ड टाँसेको यो रिङ रोड मात्रै बनाउनुहोस् तपाईँ 1.5 वर्षभित्रमा, ल अरू केही पनि नगर्नुहोस् 1.5 वर्षभित्रमा। र त्यो पूर्व पश्चिम राजमार्ग हाइवे त्यसलाई तपाईँ 6 लेनको बनाएर देखाइदिनुहोस्। तपाईँको 2 वर्षको कार्यकालमा तपाईँ त्यति मात्र गर्नुभयो भने जिन्दगीभरि एमालेको म झोला बोकेर हिँड्छु ल, जिन्दगीभरि। अहिले त्यो पूर्व पश्चिम राजमार्ग त्यो महेन्द्रले बनाएको हामी हाइवे भन्छौँ। म उता अमेरिकातिर घुम्न गएको, हाइवेमा आउँदैछ, हाइवे आएपछि एउटा साथी आएको थियो अमेरिका घुम्न जाँदाखेरि, पछि साथी बनेको थियो, यहाँ आएको थियो। त्यो साथी यहाँ आयो, हाइवे आउँछ, हाइवे आएपछि त हामी अलिक छिटो पुग्छौँ भनेर यो पोखराको बाटो लगेको। अनि तेरो हाइवे चाहिँ कतिखेर आउँछ भन्दैछ क्या ऊ बाटोमा, हाइवे कतिखेर आउँछ, हाइवे कतिखेर आउँछ भन्छ। पोखरा पुग्यो दिनभरि लाएर, हाइवे यही हो त भनेर मैले हाइवे देखेँ, हाँसेर झन्डै मरो विदेशी। यस्तो त हाम्रो कृषि बाटो हुन्छ भन्छ, खेतमा जाने बाटो हुन्छ यस्तो हाम्रो भन्छ उसले, जसलाई हामी हाइवे भनेका छौँ। यो पूर्व पश्चिम राजमार्गलाई हाम्रो हाइवे भनेर यिनीहरूले भ्रम पारेर त्यो महेन्द्रले एउटा बनाइदिएको बाटो दुईटा घोडा स्पिडमा कुदो भने त्यहाँ ठोकिन्छ, के यत्राको हाइवे हुन्छ त्यो। त्यसकारण हामीलाई भ्रममा पारेका छन् यिनीहरूले, भ्रममा पारेर ठगिरहेका छन्। एउटा कुरा यो बुझ्न जरुरी छ। र कन्निङ मान्छेहरू, अघि बिडारीजीले पनि भन्दै हुन्थ्यो, कन्निङ कुरोको कुरा गर्दै हुन्थ्यो, कुरोभन्दा कोइली एकदम कन्निङ हुन्छ है। फेरि अर्काकोमा अन्डा पार्छ, बच्चा पनि अर्कालाई हुर्काउन लाउँछ त्यो, तर कन्निङ चाहिँ त्यो कागको नाम आउँछ। यो राजनीतिज्ञहरू जहाँ पनि, अब सहकारीको विषयमा छौँ हामी, सहकारीको विषयमा भएकोले तपाईँको यो राजनीति जहाँ घुस्छ, पहिलो कुरा त के बुझ्न जरुरी छ भने असफल भएको मान्छे, जिन्दगीभरि असफल भएको, पढ्न नसकेको, सम्भवतः एसएलसी फेल भएको लठुवा मान्छे जो हुन्छ त्यो कि राजनीतिमा जान्छ कि सहकारीमा जान्छ। हेर्नुहोस्, पैसा कमाउन नसकेपछि सहकारीमा गयो अनि मान्छेको आफ्ना नातागोता पारो, दुई चारवटा नागरिकता भेला पारो ओरो, यताउता 25वटा नागरिकता भएपछि खोल्न पाइहालिन्छ। अनि तीबाट बिस्तारै तिनका नातेदार, तिनका नातेदारको पैसा भेला पार्दा पार्दै तिनलाई ब्याज दिन्छु भनेर पुरा देश ठगिसकेका हुन्छ। अनि नियमनकारी निकायहरू त्यस्तै छन्। हेर्नुहोस्, यो मैले बारम्बार भनेको छु। त्यसकारण मैले चाहिँ के भनेको छु भने यो सहकारी ठग्ने, अहिले तपाईँ एकचोटि विचार गर्नुहोस्, यो 29वटा सहकारीले झन्डै 1 खरब रुपियाँ ठगिसकेका छन्, 29-50वटा जति पुग्छ। यो 1 खरबले त तपाईँको 600 मेगावाटको हाइड्रो पावर बन्ने रहेछ क्या एउटा, यिनीहरूले ठगेका पैसाले, जनताका पैसाले। जनतालाई यो हाइड्रो पावर बनाउने भनेर सबैलाई पैसा मागेर त्यो 1 खरब रुपियाँ उठाएर त्यो 1 खरबले 600 मेगावाटको हाइड्रो पावर बनाइदिएको भए ती जम्मै जनता जसले पैसा लगानी गरेर ती जम्मै धनी हुन्थे। हेर्नुहोस्, भनेपछि यिनीहरूले ब्रह्मलुट गरेर त्यो पैसा पनि डुबो बिचरा सहकारीमा राखेर अब सहकारीमा राखेर फेरि सहकारीलाई नि गाली गरेर सहकारी नि डुबाउनु पनि भएको छैन। तेस्रो पिलर भनेको छ यसलाई। अब तेस्रो पिलरमा धमिरा लगाइदिएको छ राजनीतिज्ञले। राजनीतिज्ञ जहाँ घुस्छन् यो देश बर्बाद पारेको यिनीहरूले नै छ। यी राजनीतिज्ञ जहाँ घुस्छन् त्यो बर्बाद भयो, तपाईँले बुझे हुन्छ। अदालतमा घुसे यिनीहरू, अदालतले न्याय किनबेच गर्न थाल्यो। प्रहरीमा घुसे प्रहरीले अनुसन्धान गर्दैन, यिनका आफ्ना मान्छे तेरो मान्छे मेरो मान्छे भन्ने हुन्छ। शिक्षा क्षेत्र ध्वस्त पारे यिनीहरू घुसेको कारणले पारेको हो। सहकारी पनि यिनीहरू घुसेर बर्बाद भएको छ। हेर्नुहोस्, 5वटा सहकारीमा एउटा मान्छे सञ्चालक भएको छ। त्यो नियमनकारी निकाय के हेरेर बसेको छ? त्यसकारण नियमनकारी निकायहरू मैले के भन्ने गरेको हो भने यी सहकारी ठगलाई तपाईँ सर्वस्व हरण गर्नुहुन्छ भने त्यो नियमनकारी निकायमा बसेका जसले 5वटा सहकारीको सञ्चालक भएर काम गर्दासम्म कुनै कारवाही चलाएनन् त्यस्तोलाई ती अपराधी नियमनकारीका अपराधीहरूलाई यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। यी यिनीहरूभन्दा गम्भीर अपराधी हुन्। यो जनताको पैसा ठग्ने लुट्नेमा यिनीहरूको हात छ। यी सरकारी यो गृह यो सरकारको सहकारी मन्त्रालयदेखिका यी बोर्ड के के छन्, यी सबै यी जति छन् यो देशभरि छन्, यिनीहरूलाई पहिला यिनीहरूका सम्पत्ति, यिनीहरूको पहिचान, यिनीहरूलाई पहिचान हुनु पर्यो र यिनीहरूको सम्पत्ति के छ, यिनीहरूको सम्पत्ति सबै जाँचबुझ गर्नुपर्छ।
अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर नि खोजिरहेका छन्। एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। एक थरीले अब वकिल दुई भागमा हुने नै भयो। वकिल त किन पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा उसले त्यही गर्छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाग्यो मुद्दा लाग्दैन, उता लाग्यो मुद्दा लागेको, ल के हो? उसलाई रवि जसलाई पनि चाहिए, फेरि प्रचण्डलाई नि रवि चाहिए, ओलीजीलाई नि रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङ्डुङ गर्नु पऱ्यो भने त रवि चाहियो फेरि। कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख यो पनि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न नि सक्दैन, यसले अनुसन्धान गर्न पनि सक्दैन, यसले मुद्दा चलाउन पनि सक्दैन, यसले फैसला गर्न पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? निर्देशिका बनाउन पाइँदैन। त्यसरी को निर्देशिका बनाउने? संसदले बनाउँछ। संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। मैले निर्देशिका बनाएँ भन्न पाइन्छ? त्यो प्रतिवेदनले केही काम गर्दैन, त्यो हल्लाखोर प्रतिवेदन हो, त्यो राजनीतिक धुर्त्याइको प्रतिवेदन हो, त्यो राजनीतिक बदलावको प्रतिवेदन हो। धनराजको नाउँ खै त? किसिम किसिमका यहाँ पार्टी त्यसै चलेको छ भने, त्यसै महँगो चुनाव भएको छ, त्यसै चुनावमा त्यत्रा खर्च हुन्छ। त्यसो भएको हुनाले म त्यसबाट मुक्त छु। हेर्नुहोस्,
अब पीडितले न्याय कसरी पाउँछन् त?
पीडितले न्याय पाउने व्यवस्थै छैन त यो सहकारीमा। यो त सहकारीको सञ्चालक धनी हुने, राजनीतिक दल धनी हुने पो व्यवस्था हो त। नियमन अहिले मैले भने नि, नियमनका कुरा छैन। सरकारी अड्डा म आउनु छ, मेरो केही अधिकार छैन भन्छ, कानुन बनाउँदैन, अनुसन्धान आफै गर्ने। अब हेर्नुहोस् त, लाज लाग्नुपर्ने होइन, अनुसन्धान गरेर त कानुन बनाएर अर्कैले दिइसक्यो त। उसले अनुसन्धान, तपाईँ अनुसन्धान गर्नुहोस् पो भन्नुपर्छ त। फलानु दोषी र फलानु निर्दोषी भन्न पाइन्छ? को हो यो? जसले पायो उसले भन्नै भन्दैन भने यो त हामी गोप्य कुरा, बर्बाद कुरा, मिलिमिली खाने कुरामा पर्दाफास भयो, ओहो व्यापक भयो, उदाङ्गो भयो, नाङ्गो भयो, बर्बाद भयो, यस्तो नि बोल्न दिने भनेर। यदि मैले सङ्घर्ष गरेर हामीले यो वाक तथा प्रकाशन स्वतन्त्रताका नल्याए भए त मुद्दै लाग्थ्यो नि। पञ्चायतकालमा बोले बापत म चाहिँ धेरैपल्ट थुन्ने, कुटे मान्छे कुटेर होइन, चोरेर होइन, बोलेर।
सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र साईले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि अवस्था त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधारी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि फेरि यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर। त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौतारीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो। त्यो विषय त्यत्तिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता
24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ?
अहिले पनि सहकारीको मुद्दा ठगीमा चलाउँछ। हेर्नुहोस्, सहकारीको मुद्दा सहकारी चाहिँ नि अपचलन गर्यो भनेर अरू कुनै ऐन नपाएर एउटा रामे भन्ने व्यक्तिले एउटा श्यामे भन्ने व्यक्तिलाई जसरी ठग्छ नि, त्यसै गरी सहकारीका जति मुद्दा पनि ठगी मुद्दा चलाउन थाल्यो। त्यति हुँदा पनि सरकारको ध्यान गएन। यसको लागि एउटा स्पेसल सहकारीलाई चाहिँ हामी यसरी चलाउँछौँ भन्ने कुरालाई हेरेर अर्को कुनै प्रकारको चाहिँ सहकारी ऐनमा प्रावधान राखिएन। र अहिले सहकारीका चाहिँ नि सरकारी हाकिमलाई गएर सोध्यो भने के भन्छ भने सरकारी हाकिमहरू, सहकारीका सरकारी हाकिम, त्यहाँ पनि विभाग छ, के डिभिजन कार्यालय भन्छ, अनेक थरी उनीहरूका अब चाहिँ नि के के स्ट्रक्चर छ, त्यो तपाईँहरूले खोज्दा हुन्छ। त्यो कुनै पनि कार्यालय के भन्छ भने हामीले सहकारीलाई नियमन गर्ने कानुनै छैन, प्रभावकारी नै छैन, हामी कारवाही गर्नै सक्दैनौँ भन्छ। तपाईँले गएर सहकारीको महानिर्देशकलाई सोध्नुहोस्, विभागको सहकारी डिभिजन कार्यालय के भन्ने हुन्छ, जिल्ला जिल्ला 75 जिल्ला छ क्यारे त्यो 77 जिल्ला, अब त्योले पनि गर्दैन। अब यस्तो परिस्थिति भए हुनाले मैले चाहिँ अब के लाग्यो भन्दाखेरि यो कमजोरी सरकारको हो। मैले यहाँ नोट गरेको थिएँ, अरू कागज ल्याइनँ। यो चाहिँ नि कार्य चाहिँ सरकारी लापरवाही, मन्त्रीहरूको लापरवाही, सचिवहरूको लापरवाही, महानिर्देशक तथा डिभिजन कार्यालयका प्रमुखहरूको लापरवाही।
उनीहरूले यो पनि सोचेनन् कि म पनि नेपाली हो भने अरू पनि नेपाली छन्। उनीहरूले यो पनि सोचेनन् कि मेरो हाड मासु जसरी बन्यो अरू नेपाली जनताको पनि नेपालकै माटोबाट बने हो। त्यसैले आफ्नो छाती, अब मैले यहाँ अर्को के देखेँ, यी विभूतिहरू के श्रीपेश लगाउने पृथ्वीनारायण शाह नेपालको राष्ट्रिय विभूति होइन? के चाहिँ यहाँ त्रिभुवन विभूति होइन? के बुद्ध विभूति होइन?
छ त हौ, छ पृथ्वीनारायण।
सबै छन् त्यहाँ, बुद्ध विभूति होइन? के जनक विभूति होइन? त्यसकारण के त्यो गर्दैमा चाहिँ विभूति नहुने होइन। त्यसैले विभूति भनेको त्यो हो जसले देशको लागि समर्पण गर्छ, देश मात्रै होइन जनताप्रति उत्तरदायित्व हुन्छ। जब आफ्नै निहित सङ्कीर्ण स्वार्थमा आबद्ध भएर आफैप्रति दत्तचित्त रहन्छन् भने त्यस्तालाई न त नेता भन्न सकिन्छ न ती व्यक्तिहरूले चाहिँ नि देशप्रति कहिले भलो गर्छन्। त्यसैले यहाँ अहिले जे जति थोरै समूहमा हामी उपस्थित भएका छौँ उहाँहरू सबैलाई मेरो के अभिनन्दन छ भने जी आज गएर झलझली गाउँ पाखा पखेरा घुमेर हेर्नुहोस्, कसैको मुख हँसिलो छैन। मरेको बिरालो काखी चेपेर ठिमी जाने बाटो कहाँ हो भन्ने खालका छ, निराउरो छ। कोही के पीडामा छैन, कोही के पीडामा। उनीहरूको ती आँसु पुछिदिने कसले? तिनीहरूको मुखमा हाँसो ल्याउने कसले? नेतृत्वको काम के हो? कि सबैलाई जनतालाई खुसी पार्ने अनि आफू खुसी हुने। अनि नेतृत्व गर्न सिक्छ भने अब्राहम लिङ्कनसँग सिक, नेतृत्व गर्न सिक्छ भने माओसेतुङसँग सिक्नु, नेतृत्व गर्न सिक्छ भने महात्मा गान्धीसँग सिक्नु, जो आफू भोको भएर जनतालाई खुवाउँथे, जनतालाई सुखी राख्थे। नेतृत्व गर्नु छ भने रामसँग सिक्नु, कृष्णसँग सिक्नु, बुद्धसँग सिक्नु। त्यसैले मेरो विचारमा यो सृष्टिमा जब पृथ्वीमा लाइफको सुरुवात भयो, ह्युमन लाइफको सबभन्दा पहिलो कम्युनिस्ट हो, कम्युनिस्ट भएको थियो सत्ययुगमा राजा हरिश्चन्द्र, जसले आफ्नो छोरालाई पनि बलिदान दिइदियो, श्रीमतीलाई बेचिदियो जनताको लागि, त्यसलाई भन्छन् कम्युनिस्ट। त्रेतायुगमा यदि कम्युनिस्ट भयो भने राम, जसले सम्पूर्ण छोडेर जङ्गल हिँड्यो, जसले पोडे पानी नचल्नेको घरमा गएर जुठो खायो, हामी छोएको पनि खान मान्दैनौँ। द्वापर युगमा यदि कोही चाहिँ कम्युनिस्ट भयो भने कृष्ण, जसले सम्पूर्ण तानाशाहहरूलाई सिद्ध्याएर चाहिँ एउटा के स्वर्णिम युगको आभास देखाए। अनि त्यसपछि आएर चाहिँ कोही कम्युनिस्ट भयो भने बुद्ध हुन्, बुद्ध बराबरी कम्युनिस्ट फेरि भएन।
छोटो समयमा जति गर्न सकिन्थ्यो त्यति गरे हो। बनेका चिज कार्यान्वयन नभएको कुरा हो। कार्यान्वयन बनिदिए पनि धेरै नियन्त्रण हुन्छ। कार्यान्वयन कानुन बन्यो, कानुन कार्यान्वयन गर्नु पर्दैन। कार्यान्वयन नगरेर आफ्नै हिसाबले हिँडेपछि त समस्या आइहाल्छ।
राज्य सरकारलाई चाहिँ जहिले पनि आउँछन्, झन्डा बोकेर आउँछन्, माइती घर मण्डलबाट यो बानेश्वरको चोकसम्म मात्र आउँछन्, जहिले नि यसरी नै फर्किन्छन् भन्ने छैन। एक दिन मैले देखेअनुसार चाहिँ खतरा छ।
त्यो एक दिन चाहिँ कहिले हो?
समय आउँछ त। भगवान् श्रीकृष्णलाई पनि कति वर्षौँ लागेको थियो, रामलाई कति वर्ष लागेको थियो रावण मार्नलाई, समय लाग्छ त।
त्यही त, कति समय लाग्छ ठ्याक्कै?
अब यो समय म ठ्याक्कै भन्नलाई मैले सपनामा देखाएको छैन।
अब तपाईँ त एउटा अलिकति त्यो भविष्यवाणी गर्ने मान्छे पनि हो फेरि।
अब भविष्यवाणी यस्तो छ, अब म अरूको भविष्यवाणी, आफ्नो भविष्यवाणी त आफैले गर्न सकिँदैन, अरूको भविष्यवाणी गर्छु भनेर मैले ठोका नि ल्याएको छैन, हेक्का पनि गरेको छैन।